बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Garima Bikas Bank. Access to all.
नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ आजका प्रमुख समाचारबाट। धार्मिक तथा सामाजिक विषयलाई लिएर झडपको जोखिम बढेसँगै वीरगञ्जमा कर्फ्यु आदेश जारी। मंगलबार बिहान 8 बजेसम्म कायम रहने। कंग्रेसका 5 प्रदेश सभापति विशेष महाधिवेशनको विपक्षमा, निर्वाचनको तयारीमा जुट्न नेता कार्यकर्तालाई आह्वान। जेनजी घटनाबारे जाँचबुझ आयोग प्रतिवेदन लेखनमा जुट्यो। लिखित बयान दिएसँगै पूर्व प्रधानमन्त्री ओलीको स्थानहद फुकुवा। भेनेजुएलाका पदच्युत राष्ट्रपति मादुरो अमेरिकाको संघीय अदालतमा पेश। अमेरिकासँग सहकार्य गर्ने कार्यकारी राष्ट्रपति डेल्सीको प्रस्ताव। र टी20 विश्वकप क्रिकेट ट्रफी नेपालमा मंगलबार पोखरा र काठमाडौँमा प्रदर्शन गरिने। बागमती समाचार अब विस्तारमा। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज क्षेत्रमा कर्फ्यु आदेश जारी गरेको छ। सोमबार साँझ 6 बजेदेखि मंगलबार बिहान 8 बजेसम्मका लागि कर्फ्यु आदेश जारी गरेको हो। पर्साका प्रमुख जिल्लाधिकारी भोला दाहालले सूचना जारी गर्दै वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र कर्फ्यु आदेश जारी गरेको जनाएका हुन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रभित्रका विभिन्न ठाउँमा कर्फ्यु आदेश जारी गरिएको हो। कर्फ्यु आदेश जारी भएको क्षेत्रमा आवत जावत गर्न कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने जनाइएको छ। पूर्वमा बाइपास रोड, पश्चिममा सिरसिया पुल, उत्तरमा पावर हाउस चोक, दक्षिणमा शङ्कराचार्य गेट क्षेत्रमा कर्फ्यू जारी गरिएको हो। वीरगञ्जको स्थिति तनावपूर्ण बनेपछि कर्फ्यू आदेश जारी गरिएको छ। यसअघि प्रशासनले सोमबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। नेपाली कंग्रेसका प्रदेश सभापतिहरूले फागुन 21 गते हुने निर्वाचनको तयारीमा जुट्न पार्टीका सिंगो पंक्तिलाई आह्वान गरेको छ। कोशी प्रदेशका सभापति उद्धव थापा, मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादव, बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया, कर्णाली प्रदेशका सभापति ललित जंग शाही र सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले संयुक्त वक्तव्य जारी गर्दै पार्टीको नियमित महाधिवेशन र निर्वाचनमा तयारीमा एकताबद्ध भएर जुट्न सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका हुन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिले 2083 वैशाख 28, 31मा नियमित महाधिवेशन गर्ने निर्णय गरेकाले विशेष महाधिवेशनको औचित्य समाप्त भएकाले एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र फागुन 21 गते हुने निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने कार्यमा जुट्न अनुरोध गरिएको पार्टीका सुदूरपश्चिम प्रदेशका सभापति बलायरले बताए।
केन्द्रीय कार्य सम्पादन समितिको 2082 पौष 18 को निर्णय अनुसार 2083 वैशाख 28 नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्था देशभरका सम्पूर्ण काङ्ग्रेस जनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ।
यता पार्टीका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा समूहले भने विशेष महाधिवेशन गर्ने भन्दै त्यसको तयारीलाई तीव्रता दिइरहेका छन्। नेपाली कंग्रेसका सह महामन्त्री किशोर सिंह राठौरले पार्टी महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको पछिल्लो गतिविधि नेवी संघका पदाधिकारी बीचको झगडा जस्तै भएको टिप्पणी गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कंग्रेसभित्र तत्काल विशेष महाधिवेशनको आवश्यकता नरहेको बताए। कंग्रेस जस्तो लामो इतिहास बोकेको देश र जनताप्रति जिम्मेवार पार्टीको गरिमा जोगाउने जिम्मेवारी पार्टी महामन्त्रीहरूको भएको उनको भनाइ छ। उनले पार्टी फुट्ने सम्भावना नरहेको दावी समेत गरेका छन्। विशेष महाधिवेशन केन्द्रीय समितिले नभई महामन्त्रीहरूले अघि सारेको दावी गर्दै महाधिवेशन प्रतिनिधिहरूलाई त्यसमा नआउन आग्रह गरिसकेको उनको भनाइ छ।
अहिले कंग्रेस फुटाउने बेला पनि होइन र कंग्रेस फुट्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। र कंग्रेस अघि नै मैले भने कि उहाँहरू कंग्रेसको महामन्त्री हो दुईजना र उहाँहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। पार्टी सभापतिले तपाईहरू महामन्त्री र कार्यवाहक सभापतिलाई मंसिरमै अधिवेशन गर्नु भनेर भन्नुभएको रहेछ त। महामन्त्रीले र कार्यवाहक सभापतिले हामीलाई त्यही भने हो। उहाँहरूले मंसिरमा किन अधिवेशन गर्न सक्नु भएन र यो चाहिँ यो विशेष अधिवेशनको फन्डा म किन लाग्नुभयो त्यो उहाँहरूलाई नै तपाईले सोधे हुन्छ।
सहमहामन्त्री राठौरले सभापति शेरबहादुर देउवाले गत मङ्सिरमै नियमित महाधिवेशन गर्न भनेको भए पनि कार्यवाहक सभापति र महामन्त्रीकै कमजोरीका कारण हुन नसकेको जिकिर गरेका छन्। नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि मंगलबार उम्मेद्वार टुङ्गो लगाउने भएको छ। सोमबार पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउने गरी मंगलबार पुनः बैठक बोलाउने निर्णय गरेको हो। सो निर्वाचनमा अन्य दलहरूसँगको चुनावी तालमेल लगायतका विषय र उम्मेद्वारको विषय टुङ्गो लगाउन मंगलबार पुनः 11 बजे बैठक बोलाउने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। सोमबारको बैठकमा चुनावी तालमेलका लागि एमाले, नेकपा लगायतका दलहरूसँग पार्टीको शीर्ष तहबाट छलफल भइराखेकाले मंगलबार बैठक बसेर त्यसबारेमा पनि निर्णय लिने निष्कर्षमा पुगिएको उनको भनाइ छ।
राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम आउँदैन कि कसैले पनि तालमेल गर्नु भएन, त्यो अवस्थामा केही न केही परिणाम हाम्रो सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले चाहिँ हाम्रो ज्यादा सम्भावना हुन्छ। तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यस हुनाले सबै दलसँग कुराकानी गरौँ, उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष यहाँ ल्याउँ, ल्याइसकेपछि अनिखेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गरौँ, छलफल गरेर चाहिँ टुङ्गो लाउँ भन्ने कुरा छ।
नेपाली कंग्रेसको राष्ट्रिय सभामा सबैभन्दा बढी मतभार छ। सोही मतभारको आधारमा अन्य दलहरूसँग पनि तालमेल गरेर राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने गरी छलफल भइरहेको प्रवक्ता महतले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व र थारूहट थारूवान अभियन्ता बीच समायोजन भएको छ। सोमबार काठमाडौँमा आयोजित रासपाको राजनैतिक समायोजन घोषणा सभामा 9 बुँदे सहमति सहित राजनैतिक समायोजन भएको हो। आगामी प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै दलहरूले आफ्ना आफ्ना सक्रियता बढाएका छन्। निर्वाचनमा आफ्नो दललाई शीर्ष बनाउन लागेका दलहरूले विभिन्न नेतृत्व तथा पार्टी पंक्तिलाई जोड्ने क्रम जारी रहेको छ। यसैबीचमा सोमबार रासपाले थप अर्को एक समूहसँग एकता गरेको छ। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी तथा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थारूहट थारूवान अभियन्ताहरूबीच बृहत्तर राजनैतिक समायोजन सम्बन्धी सहमति भएको छ। उक्त सहमति पत्रमा रासपाका उपसभापति डोलप्रसाद अर्याल, थारूहट थारूवान अभियन्ता लक्ष्मण थारू, नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित र थारूहट थारूवन अभियन्ता सुरेन्द्र चौधरीले हस्ताक्षर गरेका छन्।
उक्त 9 बुँदे सहमतिमा गत भदौमा भएको जेन्जी आन्दोलनको अपनत्व लिने उल्लेख गरिएको छ। साथै अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक माध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनमा समर्पित हुने भनिएको छ। यसका लागि नीतिगत, संस्थागत र संरचनात्मक सुधार गर्ने उल्लेख गरिएको छ। बृहत समायोजनपछि दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र झण्डा साविककै रहने उल्लेख रहेको छ। त्यस्तै दलको चुनाव चिन्ह घण्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने सहमति भएको छ। थारूहरूको धार्मिक सांस्कृतिक प्रणालीको संरक्षण र प्रवर्धन गर्न संविधानको धारा 56(5) को मर्म अनुरूप थारू बहुल क्षेत्रलाई थारू संरक्षित विशेष क्षेत्र घोषणा गर्न कानूनी र संवैधानिक प्रक्रिया प्रारम्भ गर्ने सहमति भएको छ। त्यस्तै टिकापुर घटनालाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार्ने सहमतिमा पनि दुवै पक्ष पुगेका छन्। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थारूहट थारूवान अभियन्ताहरू पार्टीको तहगत संरचनामा सम्मानजनक समायोजन हुने भएका छन् भने रासपाको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउने सहमति भएको छ। रासपामा समाहित भएका नागरिक उन्मुक्तिका नेताहरूले आफूहरू समानुपातिक र प्रत्यक्ष निर्वाचनका लागि टिकट पाउनकै लागि समाहित नभएको बताए। उनीहरूले आफ्नो पहिचान चाहेको बताउँदै त्यो अब रासपाले दिने बताए। उनीहरूले आफ्नो सम्झौताहरू अक्षरशः पालना होस् भन्ने आग्रह समेत गरे।
हो, आज तपाईहरूसँग एकता गरिराख्दाखेरि, तपाईहरूको पार्टीमा हामी समाहित भइराख्दाखेरि हामीलाई क्वेसन छ, कतिवटा पार्टी चेन्ज गरिस्। हो, न्याय नपाउँदासम्म हामी राजनैतिक सङ्गठनहरू, राजनैतिक नेतृत्वहरू, राजनीतिक गार्जेन हामी खोज्दैछौँ। राजनीतिक नेतृत्व मात्र होइन, यो देशले नेतृत्व पाएन, गार्जेन पाएन। विश्वस्त छौँ, विश्वस्त, आत्मैदेखि विश्वस्त भएर आएका छौँ, घन्टी हल्लाइसक्यौँ।
पार्टीको राजनीतिक समायोजन घोषणा सभालाई सम्बोधन गर्दै पार्टीमा अवसरहरूको न्यायिक वितरण हुने रासपा सभापति उपसभापतिहरूको भनाइरहेको छ। उनीहरूले आफूहरूलाई खसालेर खिसीटिउरी गर्नेहरूलाई चिर्दै लगिएको बताएका छन्। अब आफूहरू च्याखे थाप्ने र म्याजिक नम्बरमा इधर उधर गर्ने पार्टीमा रमाउन नचाहेको बताउँदै रासपालाई राष्ट्रको साझा फुलबारीको रूपमा अगाडि लैजाने र देशमा एक निर्णायक पार्टी बन्ने उनीहरूको भनाइ छ।
21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एस्पिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ।
राजनीतिक यात्राका क्रममा नागरिक उन्मुक्तिसँग जोडिनुभएका, थरुवान थारुवाट आन्दोलनसँग जोडिनुभएका साथीहरू, अभियन्ता साथीहरूले आफ्ना अनुभवहरू यहाँ सुनाउनु भयो। त्यसका व्याख्याहरू पनि यहाँ धेरै भए। तर म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु कि अब म व्याख्या होइन बदल्न चाहन्छु। बदल्ने अभियानमा हामी जोडिने हो। व्याख्या सकियो, अब व्याख्याको काम छैन। कसले के गरे के गरेन अब त्यो व्याख्याको काम छैन। के व्याख्या गरौँ हामी? दुई तिहाईको सरकारले नागरिकमाथि गरेको दमनको के व्याख्या गर्नु? 34-34 वर्षसम्म यो देशलाई हरिकङ्गाल बनाएकाहरूको के व्याख्या गर्नु? त्यो व्याख्याले केही पनि हुँदैन। अब बदल्ने हो, अब बदल्ने हो।
यसअघि विवेकशील साझा काठमाडौँ महानगरका मेयर बालेन शाह र उज्यालो नेपालसँग एकता गरेको रासपाले अब केही दिनमै अर्को ठूलो पंक्तिलाई एकतामा जोड्न लागेको बताएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा जेन्जी आन्दोलनपछि अन्तरिम सरकार बनेको दावी दोहोर्याउनु भएको छ। दिल्लीमा आयोजित एकता सन्देश सभा तथा साक्षरता कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्ड यही कार्यक्रममा सरेक हुन भन्दै आइतबार भारत गएका थिए। अन्तरिम सरकार गठन हुनुअघि काम चलाउ प्रधानमन्त्री केपी ओली भएको र उनकै सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउने सहमति भएको उनको भनाइ छ। त्यसपछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा संसद विघटन भएको प्रचण्डको भनाइ छ। तर संसद विघटन गर्ने सहमति भने नभएको उनको भनाइ छ। उनले राष्ट्रपतिले परिस्थितिलाई हेरेर सुशीला कार्कीको सरकारको सिफारिसमा संसद विघटन गरेर चुनावको मिति घोषणा गर्ने काम भएको उनको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान गरेकी छन्। प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको र निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई संयम, सहिष्णुता र सद्भाव कायम राख्न आग्रह गरेकी हुन्। अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको उनको भनाइ छ। उनले प्रत्येक नागरिकले देश मेरो पनि हो भन्ने जिम्मेवारी बोधका साथ भूमिका खेल्नुपर्ने बताएकी छन्। निर्वाचनका लागि सबै राजनैतिक दलहरू तयार भइसकेको र अब मतदाता शिक्षामा सबैले काम गर्नुपर्ने धारणा राखिन्। निर्वाचनले मुलुकलाई निकास दिने उनको भनाइ छ। उनले नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गए मुलुकले लय समात्ने दावी गरिन्। सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। जेनजी सहित परिवारका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न सो अनुदान उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। त्यसैगरी बैठकले घनश्याम पराजुलीलाई उपमहालेखा परीक्षक पदमा बढुवा गरेको छ। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओम बहादुर खड्कालाई बढुवा पनि गरिएको छ। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुल प्रसाद नेउपानेलाई मनोनयन गरिएको पनि मन्त्री खरेलले बताए।
राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 2. समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा श्री कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 3. जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ।
मन्त्री परिषद बैठकले नेपाल सरकार र ओमान सरकारबीच हुने समझदारी पत्र, नेपाल सरकार र इजरायल सरकारबीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 वन तेस्रो संशोधन नियमावली 2082 पनि स्वीकृत गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हद फुकुवा भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री रहेका ओलीलाई उच्च स्तरीय जाँचबुझ आयोगले स्थान हद लगाएको थियो। आइतबार पत्र लिएर ओली निवास भक्तपुरको गुन्डुमा पुगेको आयोगले टोलीलाई लिखित स्टेटमेन्ट बुझाएसँगै उनको स्थान हद फुकुवा भएको हो। आयोगका प्रवक्ता तथा पूर्व एआईजी विज्ञान राज शर्माले आज बसेको आयोगको बैठकको ओलीको स्थान हद फुकुवा भएको जानकारी दिएका छन्। ओलीमाथि गत असोज 12 गतेको आयोगको बैठकले स्थान हद ल्याउने लगाउने निर्णय गरेको थियो। जेनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा गरेका काम कारवाहीको सम्बन्धमा सोधपुछको काम सकिएकाले उनको विदेश भ्रमण रोका र उपत्यका छाड्न नपाउने निर्णयको औचित्य सम्पन्न भइसकेकाले फुकुवा गरिदिएको शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेकपा एमाले सचिवालय बैठक आह्वान गरेको छ। मंगलबार बिहान 9 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने गरी बैठक राखिएको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेदवारीका विषयमा छलफल गर्न बैठक बोलाइएको जनाइएको छ। आउँदो माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका निमित्त पुस 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिँदैछ। राष्ट्रिय सभा निर्वाचनमा प्रमुख दलबीच तालमेलबारे नेताहरूले छलफल अघि बढाएका छन्।
समुन्नत नेपाल पार्टीका अध्यक्ष सर्वेन्द्र खनालले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पुरानै राजनैतिक पार्टीहरूको गलत संस्कारलाई पुनर्जीवित गर्ने प्रयास गरेको आरोप लगाएका छन्। सोमबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। सरकार स्वयं र राजनैतिक दलहरूले जेनजी युवा पुस्तालाई विभाजित पार्ने काम गरिरहेको उनको भनाइ छ। जेनजी विद्रोहले उठाएका मागहरूलाई संस्थागत गर्ने विषयमा सरकार तथा राजनैतिक शक्तिहरूले कुनै चासो नदिएको उनको आरोप छ।
यो सरकार जुन अन्तरिम सरकार बन्यो त्यसकोमा पनि धेरै जसो पुरानो पार्टी मात्र नभनौँ, पुरानो पार्टीको गलत संस्कारलाई फेरि पुनर्जीवित हुने खालको अवस्था आइराख्दा र जेनजी भन्ने र जुन भावनाका साथ अगाडि बढेको पुस्ता पनि कोही तेरो कोही मेरो भन्ने अवस्थामा गइराख्दा फेरि यो संस्थागत गर्ने मेरो चाहिँ प्रयास के थियो भने अन्तिम दिनसम्म पनि नयाँ भनेका उनीहरूलाई पनि सँगै जोडेर एउटा होइन कन्सोलिडेटेड एउटा भर्जन एउटा निकालौँ, एउटा सँगै जाउँ।
अध्यक्ष खनालले विकासका कामहरू तीव्र गतिमा अघि बढाएर समुन्नत राष्ट्र निर्माणका लागि सबै पक्ष एकजुट हुनुपर्ने आवश्यकता रहेको जिकिर गरेका छन्। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता तथा राष्ट्रिय सभामा दलका नेता कृष्णप्रसाद सिटौलाले दलहरूसँग तालमेल गरेर चुनावमा जाने तयारीमा रहेको बताएका छन्। सोमबार पत्रकारहरूसँगको कुराकानीमा सिटौलाले प्रतिनिधि सभामा गठबन्धन नगर्ने कंग्रेसको बटम लाइन नै भएको बताएका हुन्। त्यस्तै नेता सिटौलाले पार्टीको विशेष महाधिवेशन नहुने ठकुवा पनि गरेका छन्। कंग्रेस फुटोस् कमजोर होस् भन्नेको चाहना पनि पूरा हुन नदिने उनको भनाइ छ।
विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशनको औचित्य सकियो भनेर केन्द्रीय सम्पादन समितिले निर्णय गरिसकेको छ। पार्टीको निर्णय त्यही हो। पार्टीको निर्णय सबैले मान्नुपर्छ। अब देशभरमा रहेका पार्टीका तमाम कार्यकर्ता साथीहरू निर्वाचनको तयारीमा जुट्नुपर्छ। एकताबद्ध ढङ्गले हामीले निर्वाचनमा जानुपर्छ। त्यो हाम्रो अहिलेको प्रमुख र प्राथमिक विषय नै निर्वाचन हो आजका दिनमा। निर्वाचनपछि हाम्रो महाधिवेशन गर्ने कार्यतालिका ल्याइसकेका छौँ 15औं महाधिवेशनको। अनि त्यसपछि हामी महाधिवेशन सम्बन्धी विषयहरूमा फेरि जुट्नुपर्छ।
विशेष महाधिवेशनको माग राखेर हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ नआउन पनि सिटौलाले आग्रह गरे। नेता कार्यकर्तालाई चुनावको तयारीमा लाग्न उनको आग्रह छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले रुग्ण ठेक्का तोड्दा समग्र अर्थतन्त्रमा असर पर्न सक्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा सचिव शर्माले रुग्ण ठेक्का रद्द गर्दा समग्र निर्माण क्षेत्र र अर्थतन्त्रमा नकारात्मक असर पर्ने बताएका हुन्। उनले ठेक्का तोड्ने प्रक्रिया प्रशासनिक मात्र नभई वित्तीय प्रणालीसँग समेत जोडिएको विषय रहेको उनको भनाइ छ। ठेक्का तोडिएपछि सम्बन्धित निर्माण व्यवसायीलाई कालो सूचीमा राख्नुपर्ने बताउँदै उनले कालो सूचीमा राखेपछि काम गर्ने निर्माण व्यवसाय नै नपाइने जोखिम पनि हुने बताए।
फेरि नयाँ ठेक्का गर्न टाइम लाग्छ। अनि कति बेला भन्यो निर्माण व्यवसायहरूलाई हामीले तोड्यौँ भनिसकेपछि कालो सूची गर्नु पर्यो। कालो सूची गर्दा भोलि कम्पिटेन्ट मान्छे नहुने हो कि, त्योमा पनि अलिकति असर पर्छ। अनि ब्याङ्किङ प्रोसेसहरू, अब ब्याङ्कले त सबै त्यो त मोर्गेजमा दिएको हुन्छ उसले एपिजीहरू पिजीहरू, अब त्यो सबै तानेपछि उसले त त्यो लिक्विडेसन उसले पैसा नगर्दै यता बुझाउनु पर्यो। गर्दाखेरि अलिकति यो इकोसिस्टममा, इकोनोमिक फाइनेन्सियल इकोसिस्टममा चाहिँ केही न केही असर गर्न सक्छ।
कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले वर्तमान सरकारको मुख्य काम रोक्न ठेक्का तोड्ने नभई निर्वाचन गराउने भएको बताए। सरकारले रोक्न ठेक्का रद्द गरेर निर्माण व्यवसायीलाई समाज र देशको भिलेनका रूपमा प्रस्तुत गरिएको उनको आरोप छ। उनले पूर्वाधारको जिम्मा लिएको मन्त्रीको लहरका कारण सम्पूर्ण निर्माण उद्योगको बदनाम भइरहेको बताए।
यो सबैको जस चाहिँ मैले लिएँ, मैले लिनुपर्छ भनेर।
हाम्रो पूर्वाधारको जिम्मा लिने मन्त्रीज्यूको लहरको कारणले गर्दाखेरि यसलाई चाहिँ आम रूपमा निर्माण उद्योगीहरूलाई यो समाजको यो देशको चाहिँ भिलेनको रूपमा प्रस्तुत गर्ने कामहरू भएको छ।
विगत 15 वर्षदेखि रोग्न अवस्थामा रहेका ठेक्काहरूको वास्तविक कारण नखोजी एकतर्फी रूपमा ठेक्का अन्त्य गर्ने काम भएको अध्यक्ष सिंहको भनाइ छ। उनले यसले समस्याको समाधान ननिस्किने बताएका छन्। ठेक्का तोडिएका 90% आयोजनाहरू राजनैतिक नेतृत्वले प्राप्त तयारी बिना ल्याएका, समयमा जग्गा प्राप्ति हुन नसकेका र निर्माणका लागि आवश्यक साइट उपलब्ध नभएका ठेक्काहरू रहेको उनको भनाइ छ। राष्ट्रिय पुस्तकालय ऐन छिट्टै निर्माण गरेर कार्यान्वयनमा ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको सोमबारको बैठकमा भएको राष्ट्रिय पुस्तकालय नीति तथा पुस्तकालय ऐन सम्बन्धी छलफलमा सहभागीहरूले ऐन निर्माण गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको सोमबारको बैठकमा भएको राष्ट्रिय पुस्तकालय नीति तथा पुस्तकालय ऐन सम्बन्धी छलफलमा सहभागीहरूले राष्ट्रिय पुस्तकालय ऐनको अभावले पुस्तकालय सञ्चालनमा समस्या भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रित पुस्तकालयका प्रमुख सागर राज सुवेदीले पुस्तकालय ऐन अत्यावश्यक रहेको बताए। ऐन नहुँदा पुस्तक खरिद प्रक्रिया सबैभन्दा जटिल समस्या देखिएको उनको भनाइ छ। उनले निजी क्षेत्रका पुस्तकालयलाई कम्पनीको रूपमा दर्ता गरेर सञ्चालन गर्नुपर्ने अवस्था रहेको बताए।
पुस्तकहरू खरिद गर्दाखेरि पनि एउटै किसिमका भेन्डरहरूसँग हामीले खरिद गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब हाम्रो खरिद नीतिसँग बाझ्न जान्छ, जसले गर्दाखेरि कतिपय स्थितिमा पुस्तक खरिद गर्ने, पुस्तक मात्र नभएर अब अहिले त ई रिसोर्सेसहरू खरिद गर्नको लागि निश्चित एउटा भेन्डरसँग मात्र किन्न पर्ने, त्यसमा पनि हामीले धेरै डिफिकल्टीहरू प्राप्त गरिरहेका छौँ। त्यो चाहिँ किन भन्दाखेरि हामीलाई निश्चय पनि यो नियमको अभाव भएको कारणले गर्दाखेरि।
केशर पुस्तकालयका प्रमुख चन्द्र निरौलाले सार्वजनिक पुस्तकालय नै मुलुकको विकासको मुख्य सूचक भएको बताए। विश्वविद्यालयको संख्या विकासको सूचक नहुने उल्लेख गर्दै उनले सार्वजनिक पुस्तकालय छ कि छैन भन्ने नै मुख्य आधार हुने गरेको बताए। नेपालमा 26वटा विश्वविद्यालय भए पनि 753वटै स्थानीय तहमा सुविधा सम्पन्न सार्वजनिक पुस्तकालय नहुँदासम्म जीवन प्रयत्न शिक्षाको लक्ष्य पूरा हुन नसक्ने उनको दावी छ।
त्रिभुवन विश्वविद्यालयका लगायत नेपालमा अहिले 26वटा विश्वविद्यालय छन्, तर 26वटा विश्वविद्यालयले त्यो मुलुकको समृद्धिको सूचक चाहिँ गर्दो रहेनछ। त्यसैले हामीले त दशौं पुस्तकालय दिवसमा नै जीवन पर्यन्त शिक्षाका लागि एक स्थानीय तह एक नमुना सार्वजनिक पुस्तकालय भनेका थियौँ। जबसम्म मुलुकका 753वटै पालिकामा कम्तीमा एउटा सुविधा सम्पन्न सार्वजनिक पुस्तकालय बन्दैन, त्यो चलाउन सकिँदैन। त्यहाँका मान्छेले पढ्ने ठाउँ भने त छैन।
नेपाल सामुदायिक पुस्तकालय संघका महासचिव राजेन्द्र प्रसाद पाण्डेले देशभरका 928 पुस्तकालय मध्ये 681 सामुदायिक तथा सार्वजनिक पुस्तकालय बन्द अवस्थामा रहेको जानकारी दिए। उनले राज्यले सार्वजनिक र सामुदायिक पुस्तकालयलाई अपनत्व लिन नसकेको आरोप लगाए। सार्वजनिक तथा सामुदायिक पुस्तकालयका समस्याका बारेमा सरकारलाई बारम्बार ध्यान आकर्षण गराए पनि सुनवाई नभएको उनको गुनासो छ।
928 मध्ये 681 पुस्तकालयहरू सामुदायिक सार्वजनिक पुस्तकालयहरू बन्द भएको अवस्था छ। यसमा यो कतिपय अवस्थामा राज्यको मुख ताकेका अवस्था थिए होलान्, कतिपय समाजले धानेका थिए होलान्। मैले राज्यलाई पनि त्यति गैर जिम्मेवार लाग्दैन, तर यो भन्दै गर्दा राज्य एउटा सार्वजनिक र सामुदायिक पुस्तकालयको अपनत्व कसरी गर्छ त? यो क्रम त घट्दो छ, बढ्दो त छैन।
बैठकमा सहभागी सरकारवालाहरूले राष्ट्रिय पुस्तकालय नीति र पुस्तकालय ऐन तत्काल ल्याउनु पर्नेमा जोड दिएका छन्। ऐनको अभावले पुस्तकालय सञ्चालनमा जमिन, भवनदेखि कर्मचारी नियुक्ति, सञ्चालन लगायतमा समेत समस्या देखिएको सहभागीहरूको गुनासो थियो। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। नेपालमा दोस्रो पटक आर्थिक गणना हुने भएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभर आर्थिक गणना सञ्चालन गर्ने भएको हो। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नारासहित चैत्र 1 देखि असार मसान्तसम्म आर्थिक गणना गर्न लागि हो। तथ्याङ्क कार्यालयले आर्थिक गणना सम्बन्धमा सोमबार तालिका, लोगो र नारा सार्वजनिक गरेको छ। पहिलो पटक वैशाख 2075मा भएको आर्थिक गणना भएको थियो। दोस्रो पटक हुन लागेको आर्थिक गणनामा आर्थिक वितरणदेखि उद्योगहरूबाट भएको उत्पादनसम्मको विवरण समावेश गरिँदैछ। आर्थिक गणनामा प्रतिष्ठानहरूमा गएर नेपालमा उद्योगको अवस्था, रोजगारी सिर्जनाको अवस्था समेत हेरिनेछ।
हाम्रो यो आर्थिक क्रियाकलाप गर्ने आर्थिक इकाइहरूको अवस्थाको पहिचान हुन्छ हैन। त्यसपछि सरकारलाई यसको भावी कार्यदिशा निर्माण गर्नलाई पनि मद्दत पुग्ने हुन्छ। हामीले मूल्य वृद्धिदेखि लिएर रोजगारीको अवस्थादेखि लिएर रोजगारीका अवसरदेखि लिएर रोजगारीका लागि हाम्रो जनशक्तिको अवस्थादेखि लिएर हैन भविष्यमा गर्नुपर्ने तमाम कामका लागि यसले चाहिँ एउटा सूचना दिन्छ। त्यसको विश्लेषणबाट हैन राज्यले आगामी दिनमा लिने नीतिहरू निर्माण गर्नका लागि पनि यो चाहिँ अत्यन्तै उपयोगी हुने रहेछ।
तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले आर्थिक गणनाको उद्देश्य नेपालभर सञ्चालनमा रहेका आर्थिक क्रियाकलाप गर्ने प्रतिष्ठानहरूको आधारभूत विवरण संकलन प्रशोधन गर्न लागि बताए। उहाँका अनुसार सरकारले तय गर्ने नीति निर्माण र योजना तर्जुमा गर्न तथा नीति मार्फत लिएका लक्ष्यहरूको मापनमा आर्थिक गणनाले सहयोग गर्नेछ।
त्यसका ग्रोथहरू कति छ, वार्षिक वृद्धि दर छ कि नकारात्मक छ कि सकारात्मक छ, राज्यको नीति कुन सेक्टरमा बढी ध्यान दिनुपर्छ भन्ने विषयलाई यसले आधार बनाउने नै हुन्छ।
आगामी नीति निर्माणदेखि बजेट निर्माणमा समेत आर्थिक गणनाले योगदान पुग्ने उनको भनाइ छ। आर्थिक गणनाबाट अर्थतन्त्रमा हरेक क्षेत्रको योगदान कति छ भन्ने कुरा देखिने लामिछानेको भनाइ छ। आर्थिक गणनाका लागि 5000 गणकहरू नियुक्त गर्न लागेको कार्यालयले जनाएको छ। सरकारले भन्सारमा जाँचपासमा लागू हुँदै आएको सन्दर्भ मूल्य पुस्तिकालाई खारेज गरेर अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कार्यान्वयनमा ल्याएको छ। यो प्रणाली कार्यान्वयनमा आएपछि कसरी काम हुन्छ भन्नेमा केही दुविधा पनि देखिएको छ। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले भदौ 8 गतेबाट विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज हुँदै चोभार, त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा लागू गरिएको अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली बाँकी रहेका 18वटा भन्सार कार्यालयहरूमा कार्यान्वयन गरेको बताए। यो प्रणाली लागू भएपछि स्वत व्यवसायलाई इमान्दार बन्न दबाव सिर्जना भएको उनको भनाइ छ। उनले निजी क्षेत्रले नक्कली बिल बिजक जारी गर्नुपर्ने बाध्यता अन्त्य गर्दै व्यवसायी यो परिवर्तन अनुरूप वास्तविक कारोबार र सही कागजात मात्र पेश गरी इमान्दार हुनुपर्ने बताए।
तपाईको व्यवसायीले पनि यो चाहिँ एउटा इमान्दार हुने वातावरण प्रदान गरौँ। उहाँहरूले सही बिल बिजकहरू भन्सारमा प्रस्तुत गर्नु पर्यो। यदि सही बिल बिजक पेश गर्नु भएन, फ्रड नक्कली कागजातहरू पेश गर्नुभयो भने त्यसको जरिवानाको भागीदार पनि हुनुपर्ने अवस्था छ। होइन, उहाँहरूले सही बिल बिजक पेश गर्नु पर्यो, त्यही बिल बिजक मूल्यलाई, कारोबार मूल्यलाई आधार मानेर त्यहाँसम्म आएका भाडा बिमा लगायतका खर्चहरू जोडेर कायम हुने कारोबार मूल्यमा आधारित भएर चाहिँ सबै भन्सारहरूले चाहिँ जाँचपास गर्नेछ। यो।
महानिर्देशक भण्डारीले भन्सार प्रशासनसँग विगत 27 वर्षदेखि निजी क्षेत्रले माग गरेको सन्दर्भ मूल्य हटाउनु पर्ने, व्यापारको लागत बढायो, बिलिङहरू जारी गर्न सकेनौं भन्ने व्यवसायका मागहरू सम्बोधन भएको बताएका छन्। नेपालमा विषादी रहित कृषि उपज उत्पादन तथा बजारीकरणमा छुट्टै पहिचान बनाएको गोलयान समूहको माटो ब्रान्डको नयाँ स्टोर ललितपुरको बैठैबमा सञ्चालनमा आएको छ। अर्ग्यानिक फलहरू र तरकारी पाइने माटो ब्रान्डले सोमबारदेखि ललितपुरको ठैबमा नयाँ स्टोर सञ्चालनमा ल्याएको हो। माटोले उपभोक्ताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर रासायनिक मल तथा विषादी प्रयोग नगरिएका उत्पादनलाई मात्र बिक्री वितरण गर्ने गरेको छ। सोमबार एक कार्यक्रमका बीच स्टोरको शुभारम्भ गर्दै अध्यक्ष पवन कुमार गोल्यानले नेपाललाई अग्रिकल्चरमा कृषि उपजमा आत्मनिर्भर बनाउने तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने लक्ष्य लिएको बताए।
किसानले चाहिँ स्वरोजगार गर्न सकोस्, आफ्नो जग्गा बेच्न नपरोस्, खेती गरेको चाहिँ अर्ग्यानिक खेती हामी सिकाउँछौँ गर्न, त्यो गरेको चाहिँ हामी बाइब्याक गर्छौँ र उचित मूल्यमा गर्छौँ। यो होइन किसानलाई मास्ने होइन, किसानलाई जोगाउनको लागि नै यो जनता एग्रोको जन्म भएको छ। त्यसलाई चाहिँ यहाँ हामी सबभन्दा पहिले त्यो गर्छौँ।
माटो ब्रान्डले कृषि उद्योग तथा स्थापना तथा सञ्चालनमा महिलालाई विशेष प्राथमिकता दिएको उल्लेख गर्दै अध्यक्ष गोल्यानले महिला उद्यमीलाई आवश्यक कृषि उपकरण उपलब्ध गराउँदै आएको समेत बताएका छन्। लगातार दुई कारोबार दिन घटेको शेयर बजार सोमबार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 28.73 अङ्कले बढेर 2639.37 बिन्दुमा पुगेको छ। सोमबार सबै समूहको शेयर बढेकोमा उत्पादन समूहको शेयर सबैभन्दा धेरै 3.05%ले उकालो लागेको छ। यस्तै विकास बैंक समूहको शेयर 2.70%, होटल समूहको शेयर 2.53%ले बढेको छ। सोमबार Sagar distillery, SY panel, Srinagar agri tech industries, Bandipur cable car, Ruru जलविद्युत परियोजना, बाराही हाइड्रोपावर कम्पनीको शेयर 10%ले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन स्ट्यान्डर्ड चार्टर ब्याङ्कको डिभेन्चर र सप्तकोशी विकास ब्याङ्कको शेयर सबैभन्दा धेरै 2.49%ले ओह्रालो लागेको छ। सोमबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आइतबार 5 अर्ब 1 करोडको कारोबार भएकोमा सोमबार 335वटा कम्पनीका 1 करोड 24 लाख कित्ता शेयर 6 अर्ब 47 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय तथा खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाका पदच्युत राष्ट्रपति निकोलस मादुरो अमेरिकाको न्युयोर्क स्थित संघीय अदालतमा पेश भएका छन्। अमेरिकी अधिकारीहरूले मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई लागू औषध तस्करी, आपराधिक षड्यन्त्र र मनी लन्ड्रिङ सम्बन्धी अभियोगमा अदालत उपस्थित गराइएको हो। मादुरोमाथि अन्तर्राष्ट्रिय लागू औषध गिरोहसँग मिलेर कोकिन तस्करी सञ्चालन गरेको आरोप लगाइएको छ। कराकासको एक सुरक्षित घरबाट विशेष सैनिक कार्यवाही मार्फत पक्राउ गरिएका मादुरोलाई ब्रुकलिन स्थित उच्च सुरक्षा जेलमा राखिएको छ। सुरक्षाका कारण उनी दिनको 23 घण्टा अलग्गै कोठामा राखिएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। मादुरोले आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गर्दै यसलाई भेनेजुएलाको तेल स्रोत कब्जा गर्ने अमेरिकी षड्यन्त्रको हिस्सा भएको दावी गरेका छन्। रुस, चीन र केही देशहरूले अमेरिकाले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको आरोप लगाएका छन्। मादुरो अदालत पेश भएसँगै भेनेजुएलाको राजनैतिक भविष्य थप अनिश्चित बनेको छ। यसैबीच भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले अमेरिकासँग सहकार्य गर्ने प्रस्ताव गरेकी छन्। कार्यवाहक राष्ट्रपतिका रूपमा आफ्नो पहिलो राष्ट्र मन्त्री परिषद बैठकपछि रोड्रिगेजले अमेरिकासँग सहकार्य गर्ने प्रस्ताव गरेको जनाइएको छ। अबको पालो खेलकुद समाचारको। राष्ट्रपति रामचन्द्र पौडेलले आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि सकारात्मक भएको बताएका छन्।
सोमबार शीतल निवासमा टी20 विश्वकपको ट्रफी सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। उनले टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताउँदै यस ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाइएको धारणा व्यक्त गरे। नेपाल आज खेल प्रेमी राष्ट्रको रूपमा सशक्त तवरले स्थापित हुँदै गएको उनको भनाइ छ। उनले नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट र जनताको उत्साह एवं आत्मविश्वास अभिवृद्धि गरिदिएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदप्रति धन्यवाद व्यक्त गरे।
आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त सकारात्मक सङ्केत हो। यस अवसरमा नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट तथा नेपाली जनताको उत्साह र आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
राष्ट्रपति पौडेलले नेपालमा आयोजित हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको टी20 विश्वकपमा सहभागी हुने महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि शुभकामना व्यक्त गरे। ट्रफी मंगलबार बिहान पोखरामा लगिने र त्यसपछि मंगलबार नै काठमाडौँ फिर्ता ल्याएर बसन्तपुरमा प्रदर्शनीमा राखिनेछ भने बुधबार र बौद्धमा पनि प्रदर्शन हुनेछ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक तथा सामाजिक विषयलाई लिएर झडपको जोखिम बढेसँगै वीरगञ्जमा कर्फ्यु आदेश जारी। मंगलबार बिहान 8 बजेसम्म कायम रहने। कंग्रेसका 5 प्रदेश सभापति विशेष महाधिवेशनको विपक्षमा निर्वाचनको तयारीमा जुट्न नेता कार्यकर्तालाई आह्वान। जेनजी घटनाबारे जाँचबुझ आयोगको प्रतिवेदन लेखनमा जुट्यो। लिखित बयान दिएसँगै पूर्व प्रधानमन्त्री ओलीको स्थानहद फुकुवा। भेनेजुएलाका पदच्युत राष्ट्रपति मादुरो अमेरिकाको संघीय अदालतमा पेश। अमेरिकासँग सहकार्य गर्ने कार्यकारी राष्ट्रपति डेल्सीको प्रस्ताव। र टी20 विश्वकप क्रिकेट ट्रफी नेपालमा मंगलबार पोखरा र काठमाडौँमा प्रदर्शन गरिने। हवस् त बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।